Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। फागुन 21 का लागि दलहरूले मनोनयनको अन्तिम सूची तयार पारिरहेका छन्। ठाउँ ठाउँबाट को उम्मेद्वार हुन्छ चासोको विषय बनेको छ। यो कार्यक्रम रेकर्डिङ सुरु भइरहँदा पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौको आन्दोलन पश्चात पहिलो पटक झापा पुग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेताहरू रवि लामिछाने र बालेन्द्र शाह जनकपुर पुग्नु भएको छ। यता नेपाली कांग्रेस विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भए पश्चात यस अगाडिको संस्थापन र अहिलेको संस्थापन बीचमा छलफल चलिरहेको छ। अब उम्मेद्वार को को हुन्छन् भन्ने सूची तय गर्नका लागि यो दुईवटा पक्ष बीचमा करिब करिब सहमति बनिसकेको छ। नेपाली कांग्रेसको पछिल्लो राजनीति बडा रोचक भयो। यसले राष्ट्रिय राजनीतिमा एउटा सन्देश पनि दिएको छ र भदौको आन्दोलनको मर्म पनि यो सङ्घर्षले र सङ्घर्षको परिणामले बोक्यो भनेर चर्चा परिचर्चा भइरहेको छ। यो सबै घटनाक्रमले आगामी निर्वाचनलाई रोचक बनाइरहेको छ। फायर साइडको आजको अङ्कमा हामी नेपाली कांग्रेसको आन्तरिक राजनीति र समग्र निर्वाचनको तयारीका क्रममा दलहरूको रस्साकसीका विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग फायर साइडमा हुनुहुन्छ नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गुरुराज घिमिरे। महामन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
नेपाली कांग्रेसको महामन्त्री भनेर तपाईँलाई सम्बोधन गरेँ मैले, अब धेरैले तपाईँलाई त्यही हिसाबले सम्बोधन गर्नुहुन्छ, कस्तो लाग्दो रहेछ?
अब एउटा गहन जिम्मेवारी बोध भइरहेको छ। यो एउटा राम्रो काम गर्ने र मेरो पार्टी नेपाली कांग्रेस को प्रतिष्ठा अनुसार यो पार्टीलाई चाहिँ नि जरैदेखि मजबुत बनाउने र यसको प्रतिष्ठालाई चाहिँ उचाइमा लिएर जाने, यसको छविलाई उज्यालो बनाउने र नेपाली जनताको आशा र भरोसाको केन्द्रको रूपमा यसलाई थप चाहिँ स्थापित गर्ने भूमिका हो यो महामन्त्रीको भूमिका। र सङ्गठनको प्रमुख अथवा सङ्गठनको केन्द्र पनि हो महामन्त्री, कार्यालयको केन्द्र पनि हो महामन्त्री, र देखिने सुनिने र भेटिने चाहिँ जिम्मेवारी पनि हो महामन्त्री। त्यसैले यो गहनताले म अलिकति गम्भीर पनि भएको छु र म हाम्रा अग्रजहरूले छोडेर गएको विरासतलाई पुरा गर्न सकौँला कि नसकौँला, उच्च आत्मविश्वास पनि छ, हिम्मत पनि छ, जोस पनि छ, जागर पनि छ। त्यसैले म अलिकति भावुक पनि भएको छु।
2-3 वर्ष अगाडिसम्म तपाईँको पोलिटिकल करियर ग्राफ हेर्ने हो भने अब तपाईँलाई कतिपयले राजनीतिबाट विश्राम लिन थालेको नेता भनेर व्याख्या गर्न थालिसकेका थिए। तपाईँका अभिव्यक्तिहरूले पनि कतै कतै त्यो सङ्केत गरेका अवसरहरू हामीले पाएका थियौँ। पछिल्लो वर्ष यो जेनजी आन्दोलन पश्चात तपाईँ आफैले विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलनको अभियान तपाईँकै अगुवाईमा सुरु भयो। यहाँ पुगिन्छ, पार्टी नेतृत्व आफ्नो हातमा आउँछ भनेर सुरु गर्नुभएको थियो।
अब वास्तवमा सही कुरा सम्झाउनु भयो। 2-3 वर्ष अगाडि, 3 वर्षै अगाडि चाहिँ मैले यो राजनीतिमा म अनफिट हो कि जस्तो मलाई एकाएक अनुभूति भयो। जब स्थानीय निर्वाचनको दौरानमा हामी थियौँ त्यतिखेर केही मतभेदहरू भए पार्टीभित्र र म नराम्ररी अपमानित भएको महसुस गरेँ मैले।
तपाईँमाथि राजनैतिक अपराध भयो भनेर
त्यो चाहिँ प्रदेश अधिवेशनको दौरानमा हो।
हो।
त्यसबाट पनि म खासै चाहिँ निरुत्साहित भएको थिइनँ। ममाथि राजनीतिक हिंसा भयो, म जतिको पार्टीको कार्यकर्ता अथवा सदस्यलाई पार्टीका नेताहरूले चाहिँ त्यो तहको व्यवहार गर्नु हुँदैन थियो भन्ने मलाई लाग्यो। किनभने तत्कालीन चाहिँ नि सरकार पुरै लाग्यो, पार्टीका सबै गुटहरू लागे होइन, र मलाई माया गर्ने साथीहरू बाहेक चाहिँ निर्वाचनको मैदानमा कोही पनि थिएन मसँग। म थिएँ र माया गर्ने साथीहरू थिए।
तपाईँलाई नेपाली कांग्रेसको आन्तरिक प्रतिस्पर्धामा हराउनका लागि, सँगसँगै प्रदेशको निर्वाचनमा पनि हराउनका लागि सरकार नै लाग्यो, पार्टी नेतृत्व नै लाग्यो भन्ने तपाईँको आरोप थियो।
अब प्रदेश सभाको निर्वाचनमा चाहिँ म भन्दिनँ, त्यहाँ पार्टीको आन्तरिक जुन हाम्रो विगतको अभ्यास छ, आफूसँग असहमत हुने साथीलाई निर्वाचनमा चाहिँ बदला लिने होइन, अथवा असहयोग गरेर आफूसँग असहमत हुने, आफूसँगै काम गरेको, आफू जत्तिकै काम गरेको साथीलाई पनि निर्वाचनमा चाहिँ मत हाल्ने वातावरण बिथोलिदिएर होइन, मतदाताले मत दिने ठाउँसम्म पुगेर मत हाल्ने जुन एउटा परिवेश हुन्छ होइन, त्यसलाई प्रतिकूल बनाइदिएर चाहिँ नि परिणाम पनि प्रतिकूलै निकाल्ने एउटा अभ्यास छ, गलत अभ्यास छ होइन। अब त्यसमा चाहिँ म राज्य लाग्यो भन्दिनँ, त्यसमा चाहिँ सरकार लाग्यो भन्दिनँ, तर म जब प्रदेश सभापति म उठ्दै थिएँ त्यो बेला चाहिँ नि मलाई त्यो अनुभूति भयो, राज्य संयन्त्र मेरो विरुद्धमा खनियो, पार्टीका नेताहरू मेरो विरुद्धमा खनिए। त्यो कुरा मैले तत्काल परिणाम आएपछि परिणामलाई स्वीकार गरेँ, तर मैले त्यो ममाथि भएको हिंसा र अपराधको चर्चा मैले गरेँ होइन। त्यसबाट पनि म आत्तिएको थिइनँ, किनभने निर्वाचनमा जित हार भइरहन्छ, यसलाई स्वाभाविक रूपबाट ग्रहण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र अगाडि बढ्नुपर्छ होइन, थप प्रयत्न गर्नुपर्छ, त्यसलाई शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ, त्यो अन्तिम मौका होइन, हुँदैन, ठान्नु हुँदैन भनेर चाहिँ नि। तर केही आन्तरिक फेरि चाहिँ नि के भन्छ पार्टीका गतिविधिहरू, त्यसपछि आएको स्थानीय निर्वाचन पुगेपछि चाहिँ मलाई साँच्चै अपमानित भएको महसुस भयो। अनि तत्पश्चात चाहिँ वास्तवमा चाहिँ अब मेरो लागि यो क्षेत्र अनुकूल होइन कि, गलत क्षेत्रमा आएँ कि, स्कुलको फर्स्ट बोय होइन, जेहेन्दार विद्यार्थी, सबैले यो कम्तीमा चाहिँ नि प्रोफेसर बन्ला होइन, एउटा चाहिँ नि राज्य सञ्चालन गर्ने चाहिँ उच्च ठाउँ भन्नाले चाहिँ नि ब्युरोक्रेसीमा जाला होइन, समाजको अब्बल नागरिक बन्ला, समाजको मार्गदर्शक बन्ला, केही त बन्ला, यो अगुवा बन्ला भन्ने हिसाबले सायद सोच्नुभएको थियो होला। तर म त यो गलत क्षेत्रमा पो आएँ कि भन्ने कुरा आत्मसमीक्षा मैले गरेँ।
त्यो किन भयो त्यस्तो?
र होइन, वातावरण चाहिँ नि पार्टीभित्रको वातावरण, राजनीतिक दलहरूले खेलिरहेको भूमिका र राजनीतिक दलहरूले प्रोत्साहित गरिरहेको प्रवृत्ति, राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आफ्नो सहयोगी चाहियो होइन, आफू पछिको अर्को गतिलो पुस्ता चाहिएन। जस्तो बीपी कोइरालाले म पछि कसले पार्टी सम्हाल्ला, कसले देश सम्हाल्ला भनेर विश्वभरि जहाँ जहाँ जाँदा पनि चाहिँ नि त्यहाँ नेपालीहरू खोज्नुभयो, युवाहरू खोज्नुभयो, त्यो हामीले सुन्यौँ, पढ्यौँ, अग्रजहरूले हामीलाई बताउनु भयो। तर अहिलेका नेताहरूले त्यसलाई प्राथमिकता दिनु भएन। आफू बलियो हुने, आफ्नो गुटलाई बलियो बनाउने र आफ्नो चाहिँ नि राजनीति, व्यक्तिगत राजनीति, गुटगत राजनीतिलाई टेवा पुर्याउने व्यक्तिहरूलाई मात्रै संरक्षण गर्ने होइन, सही व्यक्तिहरूलाई, राम्रा व्यक्तिहरूलाई, असल व्यक्तिहरूलाई होइन, क्रिम व्यक्तिहरूलाई चाहिँ नि किनारामा धकेल्ने त्यो प्रवृत्ति बढिरहेको मैले पाएँ आफ्नो पार्टीभित्र पनि, समग्र नेपालको राजनीतिमा पनि। त्यसपछि मलाई एक प्रकारले चरम निराशा मलाई पैदा भयो। अनि त्यसपछि अब म राजनीतिमा रहन्न कि, तर मैले फैसला चाहिँ गरिनँ, अन्तिम फैसला चाहिँ। त्यसको चाहिँ प्रतिक्रिया चाहिँ धेरै आयो मेरो जीवनमा। सायद त्यो मेरो अभिव्यक्ति सार्वजनिक भएपछि चाहिँ धेरै साथीहरूले, संसारभरि रहनुभएका साथीहरूले मलाई माया गर्नुभयो, तिमीले मैदान छोड्न पाउँदैनौ, तिमी अगाडि बढ्नुपर्छ, हामी साथमा छौँ। मैले पाएँ। म प्रति अपार सद्भाव रहेछ, जुन सहानुभूति मैले प्राप्त गरेँ। अब झन् म आत्मबल, उच्च आत्मबलका साथ, उच्च आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि म सम्हालिएँ र बिस्तारै अगाडि बढेँ र पार्टीमा रूपान्तरण अभियान चलाएँ। त्यसपछि
जति बेला तपाईँले उद्घोष गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, अब विशेष महाधिवेशनका लागि हामी हस्ताक्षर सङ्कलन गर्दैछौँ वा विशेष महाधिवेशनको माग गर्नका लागि हामी अगाडि बढ्दैछौँ भनेर तपाईँहरूले उद्घोष गर्नुभयो, त्यति बेला पार्टी यो स्थानमा आइपुग्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
हजुर, वास्तवमा एउटा आत्मविश्वास चाहिँ हामीलाई थियो, किनभने हामीले चाहिँ पत्ता लगाएको बाटो अथवा हामीले रोजेको बाटो चाहिँ वैधानिक बाटो थियो र हामीलाई चुनौती कहाँ थियो भने 40% चाहिँ महाधिवेशनका सदस्यहरूको हस्ताक्षर सङ्कलन गर्न हामीलाई निकै ठुलो चुनौती थियो, किनभने पार्टीका मुख्य नेताहरू हाम्रो यस प्रकरणसँग सहमत हुनुहुन्थेन। उहाँहरू यो अहिले आवश्यक छैन, अब नियमित महाधिवेशन हुँदैछ, नियमितै महाधिवेशन गरौँ भन्ने उहाँहरूको भनाइ थियो अथवा हामीलाई चाहिँ उहाँहरूले गर्नुभएको आग्रह थियो। तर हाम्रो बुझाइ के थियो भने अब मुलुक चाहिँ यथास्थितिमा रहेन होइन, विश्व राजनीतिलाई नै सन्देश दिने गरिकन एउटा ठुलो चाहिँ विद्रोह भयो नेपालमा, जेनजी विद्रोह।
यो नेपाली जनताकै विद्रोह हो, होइन, यसलाई अन्यथा अर्थमा बुझ्नु हुँदैन। 24 गतेको चाहिँ नि विध्वंसको विषयमा हामी विश्लेषण गरौँला, विवेचना गरौँला र जेनजी विद्रोहको उज्यालो पाटो पनि छ र यसले चाहिँ यो 35-36 वर्षको राजनीतिमा गम्भीर असहमति जनायो। नेताहरूले मुलुक चलाउने सन्दर्भमा देखाएको व्यवहारप्रति, सरकार चलाउने सन्दर्भमा चाहिँ पटक पटक चाहिँ सरकारहरूले प्रदर्शन गरेको र जनतालाई गरेको व्यवहारप्रति, होइन, र आम नेपाली जनतामा फैलिएको निराशाप्रति र राज्यको साधन र स्रोतमा निरन्तर चाहिँ दोहन र दुरुपयोग भएका प्रति जेनजी विद्रोहले ठुलो असहमति जनायो। त्यसैले चाहिँ नि अब मुलुक फ्रेस म्यान्डेटमा जाने भयो, त्यसैले पार्टीमा पनि फ्रेस म्यान्डेट आवश्यक पर्यो र 4 वर्षभित्र चाहिँ नियमित महाधिवेशन हुने सम्भावना अब छैन भन्ने हामीलाई लाग्यो। तथापि हामीले चाहिँ नि 4 वर्षभित्र मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नुहुन्छ भने गर्नुहोस्, त्यो पनि आग्रह गऱ्यौँ। अन्यथा विशेष महाधिवेशनको विकल्प छैन। तपाईँहरूसँग नै बल तपाईँहरूकै कोर्टमा छ, महाधिवेशन गर्नुहोस्, नियमित महाधिवेशन गर्नुहोस्, 15औँ महाधिवेशन गर्नुहोस्, गर्नुहुन्न भने चाहिँ विशेष महाधिवेशनको विकल्प छैन है भनेर चाहिँ हामीले त्यो हस्ताक्षर अभियानलाई चाहिँ अन्तिम रूप दियौँ र 54.58% महाधिवेशनका सदस्यहरूको चाहिँ नि निवेदन चाहिँ पार्टी कार्यालयमा दर्ता गऱ्यौँ। जब दर्ता गऱ्यौँ हामीलाई लागेको थियो अब यसले त निकास पाउनै पर्छ, वैधानिक निकास पाउनै पर्छ, तलमाथि उहाँहरूले सोच्नुभयो भने, अन्यथा सोच्नुभयो भने पनि यसलाई टुङ्गोमा पुर्याएरै छाड्छौँ। र जति बेला म स्मरण गराउन चाहन्छु तपाईँ मार्फत, टेलिभिजन मार्फत सबै नेपाली कङ्ग्रेसका साथीहरूलाई कि चाहिँ मङ्सिर 15 गते तालिका आयो चाहिँ नियमित महाधिवेशनको, त्यसपछि चाहिँ पुस 16बाट पुस 28सम्म चाहिँ नै पार्टीको 15औँ महाधिवेशन गर्ने भनियो। संशय पनि व्यक्त गऱ्यौँ हामीले र प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ।
आशंकासहित आशा गर्नुभयो।
आशंकासहित यसलाई चाहिँ सफल बनाउन अथवा कार्यान्वयन गर्न हामी लाग्छौँ भनेर हामीले प्रतिबद्धता र सङ्कल्प पनि व्यक्त गऱ्यौँ। सँगसँगै अर्को उद्घोष पनि गऱ्यौँ, यदि चाहिँ निर्धारित समयभित्र अथवा यो समय तालिका को इमान्दार चाहिँ यसको कार्यान्वयन गरिँदैन भने जुन बिन्दुमा त्यो अवरुद्ध हुन्छ त्यही बिन्दुमा हामी विशेष महाधिवेशनको प्रक्रिया सुरु गर्छौँ। हामीले
तपाईँले त्यसो भनिरहँदाखेरि पनि वर्तमान सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा तपाईँहरूसँग साथसाथ हुनुहुन्थेन,
यस्तो थियो, लगभग हामी मैदानमा थियौँ, उहाँहरूसँग दोहोरो जिम्मेदारी थियो। पार्टीको नियमित महाधिवेशन गराउने मुख्य जिम्मेवारीमा पनि उहाँहरू हुनुहुन्थ्यो, दुवैजना महामन्त्री हुनुहुन्थ्यो र चाहिँ नै विशेष महाधिवेशनका निम्ति हस्ताक्षर अभियानमा पनि उहाँहरूको अपूर्व सहयोग
सहयोग थियो, उहाँको नेतृत्व होइन।
थियो। अब यस्तो हो, हामी चाहिँ नि के थियो भने हामी महाधिवेशनका सदस्यहरूको काम चाहिँ महाधिवेशनका सदस्यहरूलाई चाहिँ विशेष महाधिवेशनका लागि चाहिँ नि सङ्गठित गरेर केन्द्रीय कार्यालयसम्म पुर्याउने हाम्रो एउटा जिम्मेदारी थियो। त्यसमा उहाँहरू चाहिँ सँगै उभिने कुरा हुन्थेन होइन भौतिक रूपमा, तर राजनीतिक रूपमा उहाँहरूको चाहिँ निरन्तर आह्वान, निरन्तर रूपबाट चाहिँ प्रोत्साहन थियो र एक प्रकारले उहाँहरूको र हाम्रो सहकार्य नै थियो। त्यो बेला पनि मैले भनेको छु,
उहाँहरूको सहकार्य, उहाँहरूको सदस्यता, उहाँको सहयोग किन थियो भने यो विशेष महाधिवेशनले हामीले खोजेको जस्तो तरिकाले हामीलाई पार्टीको नेतृत्वमा पुर्याउन सक्छ भन्ने उहाँहरूको अपेक्षा थियो।
बिल्कुलै उहाँहरूले विधानलाई सिरोपर गरेर, नेपाली कङ्ग्रेसको विधानलाई सिरोपर गरेर, किनभने 14 सालको चाहिँ नेपाली कङ्ग्रेसको पहिलो विशेष महाधिवेशनमा पनि विशेष महाधिवेशनको आह्वानकर्ता तत्कालीन पार्टी सभापति सुवर्ण शमशेर नै हुनुहुन्थ्यो स्वयं, होइन। उहाँले नै अब विशेष महाधिवेशन गर्नुपर्छ भनेर पार्टीका साथीहरूसँग सल्लाह गरेर 12औँ महाधिवेशनबाट नेतृत्वमा आएको आफूले सभापति पदको जिम्मेदारी छोडेर चाहिँ नि बीपी कोइरालालाई सभापति बनाउनु भएको थियो।
नेतृत्व हस्तान्तरण गर्नुभएको
त्यसै गरी कतिपय कुराहरूमा चाहिँ अहिले चाहिँ त्यो बेलाका प्रसङ्गहरूसँग अहिलेको चाहिँ प्रसङ्गले पनि तादात्म्यता राख्छ कि कसरी भने चाहिँ नि उहाँले चाहिँ आफूले राजीनामा गरेर बीपी कोइरालालाई सभापति बनाउनु भयो। किनभने तत्कालीन चाहिँ नि राजनीतिक परिस्थिति नै त्यस्तै थियो, मुलुकमा संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको माग थियो, राजाले एकपछि अर्को सरकार चाहिँ बनाइरहेका थिए होइन, संविधान सभाको निर्वाचन पछाडि धकेलिँदै थियो, नेपाली कांग्रेस भद्र अवज्ञा आन्दोलनमा थियो, होइन, र कुनै न कुनै प्रकारको निर्वाचन नगराए राजाले त्यसबाट उन्मुक्ति पाउने सम्भावना थिएन
माग थियो, यो 65-66 वर्ष अगाडिको कुरा
अगाडिको कुरा। र अहिले के थियो भने जेनजी विद्रोहपछि चाहिँ नि नेपाली कांग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन थियो, यथास्थितिमा राख्न हुँदैन थियो, होइन। जनआकाङ्क्षा र एक प्रकारले जनआक्रोश एकैचोटि चुलिएको थियो, त्यो जेनजी विद्रोह मार्फत अभिव्यक्त भएको थियो। नेताहरूमाथि धेरै प्रश्नहरू थिए, होइन, सरकारमाथि धेरै प्रकारका प्रश्नहरू थिए। त्यसैले अब चाहिँ हामीले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका निम्ति यो विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व निर्माण गर्ने, त्यसका लागि चाहिँ आफू होइन, उहाँहरूले गगनजी र विश्वप्रकाश जो सभापति उपसभापति हुनुहुन्छ, आफू त यो अन्तिम विकल्प हो अहिले उहाँहरू बन्नुभएको हो। पार्टीका नेताहरूलाई, धेरै नेताहरूलाई कुरा गर्नुभएको थियो, त्यो कुरा हामीले पनि गरेका थियौँ। यो केन्द्रीय कार्य समितिको दुवै महामन्त्री,
हो। यो संवाद भइरहँदा पटक पटक स्वयं गगन थापाले पनि सभापति भइसकेपछि वा सभापति बन्नुभन्दा अगाडि मैले नेतृत्वको दाबी गरेको होइन, सभापति म बन्नुपर्छ, प्रधानमन्त्रीको उम्मेदवार म बन्नुपर्छ भनेर मैले दाबी गरेको होइन भन्न त भन्नुभयो।
हजुर, हो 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 हो,
तर यो सबै प्रक्रियाहरू चलिरहँदाखेरि तपाईँहरूमाथि लागेको आरोप भने के हो भने तपाईँहरूले विशेष महाधिवेशनको लागि माग गर्दाखेरि नै तपाईँहरूलाई थाहा थियो र यो क्रम उपक्रम यसै गरी अगाडि बढ्नुपर्छ, त्यसका लागि तानाबाना बनाउने काम तपाईँहरूले तयार गरिसक्नु भएको थियो भन्ने एउटा भाष्य जबरजस्त रूपमा स्थापित भएको छ। स्वयं नेपाली कांग्रेसको अब पुरानो संस्थापन भन्नु पर्यो, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर कोइराला अर्को समूह, उहाँहरूले तपाईँमाथि लगाएको आरोप लगाएको के कुरा हो भने तपाईँहरूले यो षड्यन्त्र गर्नुभएको छ वा तपाईँहरूलाई कसैले प्रयोग गरेको छ।
बिल्कुलै यो निराधार हो, यसमा सत्यता छैन, यसले सत्यको नजिक पनि छैन। हाम्रो वास्तवमा चाहिँ दिमाग खाली थियो त्यतिखेर, होइन, हामीले स्पेस खाली राखेका थियौँ, हृदय खुला थियो। हामीले के भनेका थियौँ भने नेतृत्वमा जो आउँछ पार्टीको दावेदारहरूमध्ये नै आउनुहोस्। पछिल्लो समय विशेष महाधिवेशनलाई टुङ्ग्याउँदै गर्दा पनि त हाम्रो कुराकानी भयो, वार्ता भयो। म नै गएको थिएँ वार्ता टोलीमा, एकजना सदस्य म पनि हुँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। र हामीले के भनेको थियौँ भने विशेष महाधिवेशनलाई स्वीकार गर्नुहोस्, यसको अनरसिप लिनुहोस् र नेतृत्वमा को बस्ने हो तपाईँहरूमध्ये कसको चाहना हो, तपाईँहरू आउनुहोस् र विशेष महाधिवेशनबाट सभापति बन्नुहोस्, त्यो ठाउँ पनि तपाईँहरूका लागि खाली छ भनेपछि
तपाईँहरूले शेखर कोइरालाका लागि पनि ठाउँ खाली छ भन्नुभयो, पूर्णबहादुर खड्कालाई पनि ठाउँ खाली छ भन्नुभयो।
दुईजनाको त नामै लियौँ हामीले, शेखर दाई र पूर्णबहादुर खड्काको त वार्ताको क्रममा नामै लियौँ। शेखर दाई सभापति भए पनि हुन्छ, पूर्णबहादुर दाई भए पनि हुन्छ। जुन कुरा उद्घाटन समारोहमा अहिलेको नवनिर्वाचित सभापतिले भन्नुभएको थियो, उद्घाटन समारोहमै भन्नुभयो। जब उद्घाटन समारोहमै भन्नुभयो भने नेतृत्वमा उहाँको दावा थिएन, विशेष महाधिवेशनमा उहाँको नेतृत्वमा दावै थिएन। तपाईँहरूमध्ये बोल्नुहोस् न त, होइन, हामीले विशेष महाधिवेशन माग गर्दाखेरि नेतृत्व परिवर्तन भनेका छौँ, यथास्थितिमा बस्न सकिँदैन भनेका छौँ। फ्रेस म्यान्डेट मुलुकको लिने हो भने जुन तयारी अहिले भइराखेको छ, पार्टीमा पनि फ्रेस म्यान्डेट, पार्टीको नयाँ नेतृत्व, न पार्टीका नयाँ कार्यक्रम, पार्टीको नयाँ नीति, भावी कार्यदिशा हामी तय गरौँ। र अहिलेसम्मको नेपाली राजनीतिमा यो 35-36 वर्ष हामी केन्द्रबिन्दुमा छौँ, राज्य सञ्चालनको केन्द्रबिन्दुमा छौँ, सत्तामा छौँ र मुलुकलाई 46देखि डोर्याएर यहाँसम्म ल्याएका छौँ।
सत्तामा
धेरै उतार चढावहरू भएका छन्। त्यसो भएको हुनाले अहिले जुन आरोप लागेको छ, भ्रष्टाचारको आरोप लागेको छ, कुशासनको आरोप लागेको छ, होइन, दिशाहीनताको आरोप लागेको छ, बेरोजगारीदेखि लिएर युवाहरू भविष्य खोज्नु भौतारिएका छन्, यो अव्यवस्थाको आरोप लागेको छ। त्यसैले यसको हामी चाहिँ नि समीक्षा गरौँ। गल्ती कमजोरी चाहिँ हाम्रै हो भने कति छ हाम्रो गल्ती कमजोरी, त्यसको जिम्मा पनि ल्याउँ। अरूको कसो कमजोरी छ, अरू राजनीतिक दलहरूको नेताहरूको, त्यो पनि किटान गरौँ र नेतृत्व छानेर अगाडि बढौँ भनेर त्यो हामीले छलफल अहिले गराइराखेका छौँ। छलफल पनि गरायौँ, धेरै पास पनि गऱ्यौँ, नीति र कार्यक्रम पास पनि गऱ्यौँ। अब के गरौँ भने चाहिँ नि तपाईँहरूले यसलाई स्वीकार गर्नुहोस्, को सभापति बन्ने हो बन्नुहोस्, वार्ताको क्रममा त्यो पनि भन्यौँ हामीले उहाँहरूलाई, तर मान्नु भएन।
किन मान्नु भएन?
त्यो उहाँहरूको चाहिँ नि पूर्वाग्रह थियो।
के पूर्वाग्रह?
र पूर्वाग्रह कस्तो भने चाहिँ नेतृत्वमा चाहिँ नि हामीले चाहेको व्यक्ति आउँछ, हामीले चाहेको समयमा आउँछ कि तिमीहरूले प्रस्ताव राख्दैमा हुन्छ, हो समयमा हुन्छ,
हामीले चाहेकै नेतृत्व हुन्छ र हामीले चाहेकै समयमा हुन्छ, त्यो भनेको वैशाखमा।
वैशाखमा होइन। वैशाख पनि देखाउने एउटा चाहिँ नि समय मात्रै हो त्यो। उहाँहरू आउने वैशाखमा पनि महाधिवेशन गर्दै हुनुहुन्न थियो, किनभने पार्टी विधानले अरू एक वर्ष थप्न पाउने, आगामी चाहिँ नि मङ्सिर 83 सालको मङ्सिर, संविधानले दिएको सुविधाहरू थप्न पाउने, अनि 1.5 वर्ष अघि नै महाधिवेशन गरिदिनु पर्ने, अनि तिमीहरूलाई सुम्पिदिनु पर्ने।
त्यो भनेको कतै न कतै शेरबहादुर देउवालाई पुनः एकपटक प्रधानमन्त्री बनाउनको लागि बाटो खुला गर्ने प्रपञ्चमा उहाँहरू हुनुहुन्थ्यो वा त्यस खालको मनसुबा उहाँहरूको थियो?
अनि उहाँहरूले दुईटै डुङ्गामा खुट्टा राख्नुभएको थियो। एउटा चाहिँ नि निर्वाचन भइहाल्यो भने निर्वाचन पनि जाने, होइन, त्यो निर्वाचनमा जाने जुन के भन्छ पार्टीको चाहिँ सम्पूर्ण अभिभारा आफै बोक्ने, होइन, चुनावमा उम्मेदवारी छनौट पनि आफै गर्ने, भोलिको पार्टी पनि आफ्नै प्रभुत्वमा नियन्त्रणमा राख्ने र महाधिवेशनपछि नेतृत्व पनि आफ्नै प्रभुत्व र आफ्नै नियन्त्रणमा राख्ने। नेपाली जनताहरूको बिर्सने बानी छ, होइन, यो घटना जेन्जी विद्रोहलाई बिर्सिहाल्छन्,
त्यति चाँडो पनि बिर्सिँदैनन्, त्यसरी अन्डरस्टिमेट गर्न पनि नमिल्ला।
नमिल्ने, तर
आवश्यक परेको बेलामा सम्झनामा ल्याउने र त्यसअनुसार प्रतिक्रिया जनाउने र आवश्यक पऱ्यो भने सडकमै उत्रिने काम नेपाली जनताले बारम्बार गरेका छन्।
होइन उहाँहरूको सोचाइ। हामीले भन्यो जनताले बिर्सँदैनन्, यो त विगतका धेरै पुराना गल्ती पनि उत्खनन गरेर सतहमा आउँछ, त्यो कुरा जनताले उत्खनन गर्छन्।
ए गर्छन्
तर उहाँहरूले ठान्नुभयो कि यो समय नै उपचार हो, समय नै उपचार हो, त्यसैले निर्वाचनमा पनि जाने। र अर्को सर्वोच्चमा रिट पनि हाल्नुभयो, पार्टीले त निर्णय गरेको थिएन, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले त निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ।
हो,
उहाँहरू कहाँ पुग्नुभयो? सर्वोच्चमा रिट हाल्न पुग्नुभयो। फेरि हेर्नुहोस् है, जबकि दर पुनर्स्थापनाका लागि पुनर्स्थापना भयो भने चाहिँ नि हाम्रो पूर्व तत्कालीन सभापतिलाई चाहिँ नि निर्वाचन सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाउने।
संसद पुनर्स्थापनाका लागि भनेर
फेरि ओलीजीसँग पनि उहाँहरूको सम्बन्ध थियो निरन्तर, सिङ्गापुरबाट फर्किएपछि हाम्रो सभापतिका उहाँहरूको भेटघाट भयो।
पटक पटक छलफल भएको छ।
त्यसैले अलिकति एक प्रकारले के देखियो भने प्रभुत्ववादी मानसिकता हिजो उहाँहरूमा देखियो।
शेरबहादुर देउवा सभापति बन्नका लागि वा बन्नुभन्दा अगाडि शेरबहादुर देउवा स्वयंले पार्टीमा गरेको विद्रोह, पार्टीसँग गरेको सङ्घर्ष, पार्टी फुटसम्म पुगेको स्थिति थियो र अहिले विशेष महाधिवेशनको यो सङ्घर्ष र नयाँ नेतृत्व चयनको यो क्रम उपक्रम, यो दुईटा टाइमलाइनलाई तुलना गर्दा देउवा र गगन थापा र तपाईँहरूको समूह बीचमा के समानता, के भिन्नता?
होइन, धेरै समानता छन्। हेर्नुहोस् है, अहिलेको विशेष महाधिवेशनको प्रकरण जेन्जी विद्रोहपछिको प्रकरणको कुरा मात्रै छैन नि यहाँ त। नेपाली कङ्ग्रेसभित्र इतिहासको लामो श्रृङ्खला छ र शेरबहादुर देउवा सुदूरपश्चिम जस्तो विकट क्षेत्रबाट, विकट पहाडी क्षेत्रबाट इन्डिया हुँदै भारत हुँदै काठमाडौँ आइपुगेको व्यक्ति, नेपालको राजधानीसँग भन्दा सुदूरपश्चिमको सम्बन्ध भारतको उत्तराखण्डसँग घनिष्ठ सम्बन्ध अथवा भारतको युपीसँग घनिष्ठ सम्बन्ध, काठमाडौँ आउनभन्दा बनारस पुग्न सजिलो त्यहाँबाट, अथवा देहरादुन पुग्न सजिलो, दिल्ली पुग्न सजिलो, होइन। त्यहाँबाट चाहिँ त्यो विकट चाहिँ नि के भन्छ भौगोलिक चाहिँ क्षेत्रको एउटा व्यक्ति, होइन, पिछडिएको समाजको पछौटे समाजको एउटा व्यक्ति चाहिँ भारत हुँदै काठमाडौँ आएर विश्वविद्यालयमा उच्च शिक्षा ग्रहण गरेर तत्कालीन राजा महेन्द्रको कदम विरुद्ध, होइन, प्रजातन्त्रको अपहरण भएपछि, होइन, जनअधिकार चाहिँ नि अपहरित भएपछि, प्रजातन्त्र मासेपछि भनौँ न राजाले, त्यसपछि मुभमेन्टमा लागेको, आन्दोलनमा लागेको एउटा व्यक्ति, त्यो बेलाको चाहिँ एउटा ठुलो आत्मविश्वास भएको व्यक्ति मात्रै र उच्च चेतना भएको व्यक्ति मात्रै आन्दोलनमा लाग्न सक्छ। र अहिले जो गगनजी हुनुहुन्छ, गगनजी एउटा चाहिँ विद्यार्थी राजनीतिबाट उदाएको व्यक्ति, एउटा चाहिँ नि एउटा उच्च चेतना भएको व्यक्ति हो नि त उहाँ, होइन, जसरी लाग्नुभयो। समय मात्रै फरक हो नि, होइन, एजेन्डाहरू फरक होला, एजेन्डाहरू फरक होलान्,
हो, समय अनुसार, कन्टेक्स्ट अनुसार, त्यति बेलाको मुद्दा अनुसार
मुद्दा अनुसार, सामाजिक राजनीतिक आवश्यकता अनुसार लागेको व्यक्ति चाहिँ नि शेरबहादुर देउवा हो। अहिले चाहिँ अहिलेका मुद्दा, अहिलेको सामाजिक परिवेश, अहिलेको विश्व परिवेश अनुसार लागेको व्यक्ति चाहिँ गगन थापाजी हुनुभयो। त्यसैले विद्रोही चेतको कुरा गर्ने हो भने दुवै विद्रोही चेत भएका व्यक्ति हो।
हो, त्यो विद्रोही चेत भएको एउटा राजनैतिक पात्र, पार्टीको क्याडर भनौँ, त्यो व्यक्ति सर्वसत्तावादी, अहङ्कारी, दम्भी कसरी हुने रहेछ?
निरन्तरको सत्तारोहणले व्यक्तिलाई बिस्तारै चाहिँ म अलिक फरक व्यक्ति हुँ भन्ने बनाउँदो रहेछ। यसै सन्दर्भमा चाहिँ नि रिचर्ड मिसेलले एउटा थेसिस, मैले तपाईँले भन्दा सम्झिहालेँ, 1911मा जर्मन ओरिजिन एकजना चाहिँ इटालियनले चाहिँ एउटा the iron law of oligarchy, होइन, के भन्छ कुलीनतन्त्रको फलामे कानुन भन्ने एउटा थेसिस उनले तयार गरेर रहेछन्।
त्यसको एकै लाइनमा म सार के भन्छु भने स्थापना कालमा चाहिँ कुनै पनि संस्था अथवा कुनै पनि राजनीतिक दल अथवा कुनै पनि नेता लोकतन्त्रवादी अथवा लोकतान्त्रिक भए पनि, प्रजातन्त्रवादी अथवा प्रजातान्त्रिक भए पनि अन्तत त्यो चाहिँ नि कुलीनतन्त्रमा परिणत हुन्छ। कुलीनतन्त्रमा नाता र पैसा बाहेक अरू चिजले काम गर्दैन। हेर्नुहोस्, नेपालको राजनीतिमा पनि यो विकसित भयो, खास गरी कङ्ग्रेसभित्र पनि भयो, ठुल्ठुला पार्टीहरूमा पनि भयो, अरू पार्टीका नेताहरूमा पनि अहङ्कार देखियो, होइन,
हो, त्यो कुलीन तन्त्रकै कारण कतिपय दलहरू नामोनिशान नरहने गरेर हराएका पनि छन्, केही ठुला भएका पनि छन्।
हराएका पनि छन्, ठुला भएका पनि।
हामीसँग त्यस्ता उदाहरणहरू पनि छन्।
हो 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 हो,
अब नेपाली कङ्ग्रेसमा फेरि त्यो सर्वसत्तावादी प्रवृत्ति नेतृत्वमा हाबी हुँदैन, तपाईँले भने जस्तो कुलीन तन्त्र फेरि हुर्किँदैन भनेर कसरी ग्यारेन्टी गर्ने?
बिल्कुलै। त्यो त अहिले हामीले यो उम्मेदवारी वितरणबाटै हामीले सुरु गरेका छौँ। हामी जस्तो कि हामी पारदर्शी छौँ, हामी जस्तो कि देशभरिबाट 165 क्षेत्रमा आएका नामहरू।
कसरी? त्यो पारदर्शितामा जानुभन्दा
हजुर
अगाडि विशेष महाधिवेशनकै कुरा सकौँ।
हजुर,
उम्मेदवारीको विषय बडा जटिल पनि छ, रोचक पनि छ, मान्छेले चासोका साथ हेरेका पनि छन्, त्यसका बारेमा म आउँछु नै।
हो हजुर।
एउटा कुरा प्रश्न पारिदिनुहोस् त, मैले तपाईँलाई अघि सोधेँ विशेष महाधिवेशनका लागि तपाईँहरूले पहिल्यै योजना बनाउनु भएको थियो, यो नेतृत्वसम्म पुग्ने भन्ने तपाईँहरूको रोडम्याप क्लियर थियो भनेर मानिसहरूले, कतिपय मानिसहरूले भनिरहेका छन्। अर्को एउटा प्रश्न, यो विशेष महाधिवेशन गर्नका लागि तपाईँहरूले खर्च कसरी जुटाउनु भयो
यसको त बडा गजब छ। हाम्रा जो विशेष महाधिवेशनका सदस्यहरू, विशेष महाधिवेशनका शुभेच्छुकहरू प्रारम्भदेखि नै तपाईँलाई अचम्म लाग्ला, हाम्रै साथीहरूमध्येबाट यो सबै व्यवस्थापन भएको छ।
भनिदिनुहोस्।
आवश्यक पर्यो भने होइन, ठ्याक्कै हाम्रो चाहिँ यसमा अहिले हिसाब गरेर टुङ्ग्याउन बाँकी छ ठ्याक्कै, किनभने होटलको पैसा छ, त्यसपछि भोजनको पैसा छ, होइन, त्यहाँ औषधोपचारको पैसा छ, त्यसपछि गएर भृकुटी मण्डपको पैसा छ।
कति रुपियाँ खर्च भयो? कति रुपियाँ खर्च भयो? सुरुमा तपाईँहरूले 4 करोड हाराहारीमा यो कार्यक्रम सकिन्छ, यो विशेष महाधिवेशन सकिन्छ भन्ने अनुमान गर्नुभएको थियो, बाहिर जेसुकै भनिए पनि।
हो हो, होइन, त्यसकै वरिपरि सकिया छ, त्यसकै वरिपरि सकिया छ, सबै हिसाब किताब राखेका छ र कहीँ कसैबाट चन्दा, कसैबाट सहयोग, कहीँ कतैबाट प्राप्त भएको छैन र जसले सहयोग गर्नुभएको छ स्वतःस्फूर्त सहयोग गर्नुभएको छ।
कतिमा सकियो?
सुरुदेखि हस्ताक्षर अभियानको प्रारम्भमा जुन हामीले तयार गरेको विज्ञप्तिदेखि, खाएको खाजादेखि, होइन, हामीले प्रयोग गरेका सवारीहरूको खर्चदेखि सम्पूर्ण खर्चको हिसाब किताब हामीले राखेका छौँ र त्यो सम्पूर्ण पारदर्शी छ। अघि मैले त्यो कसरी तपाईँहरू चाहिँ फरक हुनुहुन्छ भनेर अघि सोध्नुभयो नि प्रश्न, त्यसको सम्पूर्ण हिसाब किताब राखेका छौँ र यो अनौठो पनि छ, होइन। यस्ता पात्रहरू सहृदय पात्रहरू हुनुहुन्छ जसले विशेष महाधिवेशनप्रति शुभेच्छा मात्रै राख्नु भएन, यसलाई मरिमेटेर यसलाई सम्पन्न गराउन लाग्नुभयो। तपाईँ यसबाट भन्दैछु नि,
को हुन् ती? हो, त्यो सहानुभूति राख्ने, सद्भाव राख्ने को हुन्?
करिब करिब 57.21% हामीलाई समर्थन जुट्यो, होइन, विशेष महाधिवेशनमा। 54.58% चाहिँ नि विशेष महाधिवेशन माग गऱ्यौँ र दूर दराजमा बसेर, राजधानी बाहिर बसेर चाहिँ सयौँ साथीहरूले सद्भाव प्रकट गरिरहनु भयो र तपाईँले देख्नुभयो होला चाहिँ नि पहिलोपल्ट,
नै त्यो सद्भाव भनेको म त क्यासको कुरा गर्दैछु,
होइन, म त्यसैमा आउँदैछु, उद्घाटन समारोहदेखिकै तपाईँले देख्नुभयो होला परिदृश्य, राति 8 बजीसम्म खुला आकाशमा चाहिँ हलचल नगरी चाहिँ अविचलित भएर अटल भएर साथीहरू बस्नुभयो। महाधिवेशन प्रतिनिधिहरू झोला भिरेर तपाईँको चाहिँ नि त्यो कार्ड झुन्ड्याएर उहाँहरू बस्नुभयो। आजसम्मका महाधिवेशनहरूमा यस्तो परिदृश्य कुनै नेपालीले देखाएको थिएनन्, होइन, अन्तर्राष्ट्रिय जगतले पनि देखाएको थिएन। हेर्नुहोस् है, चाहिँ देखाएको थिएन।
त्यो न्यारेटिभ त बनाउन पनि पर्यो तपाईँहरूले।
हेर्नुहोस् है, संसारले देखेको छ, दुनियाँले देखेको छ, पार्टीका सम्पूर्ण साथीहरूले र नेपालका सबै राजनीतिक दलहरूले देखेका छन् कि त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता, त्यो एउटा त्यो नै एउटा चाहिँ नि प्रमाण हो।
हो, ठिक छ, त्यो त तपाईँले त्यसमा गर्व गर्न पाउनुभयो।
त्यो
मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न चाहिँ के हो भने यति ठुलो महाधिवेशन तपाईँले 2 दिनमा सक्छु भन्नुभएको थियो, कति दिन लाग्यो? 5 दिन, 4 दिन लाग्यो।
4 दिन लाग्यो।
4 दिनसम्म त्यति धेरै प्रतिनिधिहरूलाई ल्याउनका लागि अझै तपाईँहरूले पार्टीबाट 2 जना महामन्त्री र 1 जना सहमहामन्त्रीलाई निष्कासन गरे पश्चात काठमाडौँभन्दा बाहिरबाट थप 1000 जना प्रतिनिधिहरू आए भन्दै हुनुहुन्छ भनेपछि यो सबैको व्यवस्थापन गर्नका लागि पैसा कसले दियो?
बिल्कुल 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 होइन, हामीले जुन कोठाहरू जुन व्यवस्था गरेका थियौँ नि, त्यो व्यवस्था गर्दा हामीले जिम्मेदारी हाम्रै साथीलाई महाधिवेशनको हस्ताक्षर गर्दै साथीलाई होइन, म भन्दैछु,
तपाईँलाई सोधेको, तपाईँ पार्टीको महामन्त्री, तपाईँ आफै विशेष महाधिवेशनको आह्वानकर्ता, हस्ताक्षर अभियानको अगुवा, अब तपाईँ नेतृत्वमा हुनुहुन्छ, कार्यालय सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ, मलाई भनिदिनुहोस् पैसा कसले दियो?
बिल्कुल हो, बिल्कुल
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
अब तपाईँ नेतृत्वमा हुनुहुन्छ, कार्यालय सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ, मलाई भनिदिनुहोस् पैसा कसले दियो?
बिल्कुल। अब हेर्नुहोस्, यो चाहिँ बडा चाहिँ खुलस्त र पारदर्शी कुरा छ। मैले अघि भनिसकेँ। अब मैले अहिले पात्रको कुरा को को कतिजना मान्छेले भन्ने कुरा अहिले मैले भन्न सक्दिनँ, होइन? त्यो अभिलिखित छ, त्यो डकुमेन्टेसन भएको छ, त्यो आवश्यक पर्दा त्यसलाई पत्रकार सम्मेलन गरेर अब हामी केन्द्रीय कार्यालयमा जब जान्छौँ, यो निर्वाचनको यो समस्या सुल्झाएर त्यसपछि हामीले पत्रकार सम्मेलनमा विशेष महाधिवेशनको खर्च सार्वजनिक गर्नुपर्छ, त्यो विवरण एउटा त्यो हाम्रो जिम्मेदारी पनि हो। त्यतिखेर चाहिँ नि संसारले थाहा पाउनेछ कसरी चाहिँ नि।
हो, दुई चारवटा प्रश्न यस नोमा जवाब दिइदिनुहोस्, त्यसपछि हामी अर्को विषयमा जाउँला।
हजुर,
पार्टीभित्रै सक्रिय विनोद चौधरी जस्ता व्यवसायीहरूको पैसा पनि छ यस र नोमा?
उहाँहरूले होइन, उहाँहरूले सहयोग गर्नुभएको छ।
पार्टी बाहिरका व्यवसायीहरूको पैसा पनि छ,
पार्टी बाहिरका व्यवसायहरूको जानकारी छैन।
पार्टीभित्रको व्यवसायीहरूको छ।
पार्टीभित्रका साथीहरू जो पार्टीकै नेता हुनुहुन्छ, जो पार्टीकै सदस्य हुनुहुन्छ,
ल, कुनै विदेशी संस्था, विदेशी शक्तिहरूले पनि पैसा दिएका छन्?
कसैको एक पैसा पनि छैन,
कुनै व्यक्तिलाई महामन्त्री बनाउनको लागि, कुनै व्यक्तिलाई सभापति बनाउनको लागि, कुनै व्यक्तिलाई उपसभापति बनाउनको लागि कसैले पैसा लगानी गरेको छ?
बिल्कुल रु एक पनि लगानी गरेको छैन।
यो तपाईँको आफ्नो कन्फिडेन्स हो कि उहाँहरूको कुरा पनि हो?
मेरो कन्फिडेन्स हो, म आफै छु त, नवनिर्वाचित महामन्त्री म आफै छु। कहीँ पनि कसैले पनि यो विषय उठाएको पनि छैन, हामीसँग कसैले उठाएको पनि छैन, कसैले चर्चा गरेको पनि छैन, कसैले सम्पर्क गरेको पनि छैन।
तपाईँमाथि पनि कसैले लगानी गरेको होइन। विशेष महाधिवेशनबाट तपाईँहरूले नयाँ नेतृत्व चयन गरिसकेपछि, निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएको निर्णय गरिसकेपछि अब उतापट्टिका नेताहरूले बोलेका अभिव्यक्तिहरू तपाईँले हेर्नुभयो। जस्तो उदाहरणका लागि शेखर कोइरालाले भन्नुभयो, हाम्रो जोर केही चलेन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागिसकेपछि अब हाम्रो हातमा रहेन, पार्टी फुट्यो भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्यस्तै खालको अभिव्यक्ति अरू नेताहरूले दिएको पनि सुनियो। त्यो भावावेश मात्रै थियो कि साँच्चै यथार्थ थियो भन्ने प्रश्न होइन।
अब उहाँहरू जतिको नेताले पार्टीको शीर्षस्थ नेताहरूमध्येको उहाँ हामी सबैको आदरणीय नेता हो, अब कसरी भन्नुभयो त्यो चाहिँ हाम्रो जानकारीमा छैन। उहाँले भनेको हामीले सुनेका छौँ, होइन?
अब सोध्नुहुन्छ,
अब हाम्रो छलफल कुराकानीमा दाइले, शेखर दाइले यस्तो भन्नुभएको थियो, अब हामी त एकै ठाउँ नहुने हो, अब पार्टी त एकै ठाउँ छ, अहिलेका कुराकानीबाट पनि त्यो प्रमाणित भएको छ। भनेपछि हामी एउटै परिवारका सदस्यहरू कहिलेकाहीँ चाहिँ घरको अभिभावकले अथवा घरको अलि चाहिँ नि सिनियर सदस्यले चाहिँ कुनै कुरा जुनियर सदस्यलाई अथवा पार्टी परिवारका सदस्यहरूलाई चाहिँ ती तैँले यो गरिस् यो गरिस् भनेर कुनै कुरा प्रश्न उठायो भने त उसले सोध्छ नि त, मैले के गरेँ त, तपाईँले भन्नुभयो मलाई कि यो गरिस् ऊ गरिस् भनेर भन्नुभयो, मेरो बारेमा टिप्पणी गर्नुभयो भनेपछि यसको चाहिँ के हो त, तपाईँले आधार के हो, होइन, यसका पछाडिको तर्क के हो भनेर त हामी त उहाँलाई त सँगै बसेको बेला त हामीले त कुरा गर्ने भयौँ। दाइ तपाईँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेपछि हाम्रो केही जोड चलेन भन्नुभएको थियो अस्ति, हामीले सुनेका थियौँ, यसलाई अलिक प्रश्न पारिदिनुहोस् न, के के भएको रहेछ। हामी त विशेष महाधिवेशन होमिएका थियौँ एकलव्य भावले, हामीलाई बाहिरको कुरा थाहा भएन, अलिकति प्रश्न पारिदिनुहोस् न खुलस्त भएर, हामी भनिहाल्छौँ नि, सोधिहाल्छौँ नि।
त्यो त तपाईँलाई पनि सोध्नुपर्ने हो नि। तपाईँले त विशेष महाधिवेशनको पछि उच्चारण गर्नुभयो, नेतृत्वलाई प्रश्न गर्न थालेको स्वयं महामन्त्री द्वयलाई पनि पत्रै लेख्नु भएको हो नि होइन तपाईँले जेठमा।
बिल्कुल हो, बिल्कुल हो, सैद्धान्तिक कुरा उठाएको हो मैले, त्यसमा मलाई अहिले पनि गर्व छ, किनभने पार्टी चलाउने कुरामा केही चुक देखेँ मैले, केही कमी कमजोरी देखेँ मैले, केही कुराहरूमा कन्सन्ट्रेट हुनुपर्ने कुराहरूमा होइन, केन्द्रित हुनुपर्ने विषयहरूमा चाहिँ विषयान्तर भएको देखेँ मैले। त्यो भएपछि प्रश्न उठाएँ नि मैले, खुलस्त उठाएँ नि मैले।
यहाँनिर आज नेपाली कङ्ग्रेसलाई हेर्नेहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नेहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उदय भएका नयाँ नेताहरूलाई हेरेर वा नेपाली नेकपा एमालेभित्र पनि भएका केही सङ्घर्षका प्रयासहरूलाई हेरेर एक खालको न्यारेटिभ कसै कसैले के बनाउँछन् भने यो नेपालका राजनैतिक दलहरूलाई सिद्ध्याउनका लागि नेतृत्व परिवर्तनका नाममा यस्ता सङ्घर्षहरूको प्रयत्न बाहिरबाट भइरहेको छ भन्ने न्यारेटिभ खडा गर्न खोजिएको सुनिन्छ। यसमा तपाईँको टिप्पणी?
होइन, त्यो विषय उठ्या छ। बाह्य शक्तिहरूले साना राष्ट्रहरूमा खेल्न खोज्छन्, होइन, नेपालमा पनि खेलिरहेका होलान्।
अब तर हामीलाई गौरव छ, गर्व छ, मलाई चाहिँ एकदमै गर्व छ। म कसैको इसारामा, कसैको चाहिँ नि सल्लाहमा राम्रा कुराहरू हामी स्वागत गर्छौँ। नेपालको हित हुने, नेपालको चाहिँ नि प्रगति हुने, नेपालीको स्वाभिमान बढ्ने, नेपालको प्रतिष्ठा बढ्ने, नेपाल अगाडि बढ्ने कुरामा कसैले सुझाव दिन्छ भने it's okay, होइन, हामी त्यसलाई ग्रहण गर्न पनि तयार छौँ। तर नेपालको चाहिँ नि स्वाधीनतामा, नेपालको स्वतन्त्रतामा, नेपालको पहिचानमा, होइन, नेपालको चाहिँ नि आफ्नो चाहिँ मौलिकतामा तलमाथि हुने कुरा कहीँबाट कसैले भन्यो भने हामीलाई स्वीकार्य छैन। हाम्रा अग्रजहरूले हामीलाई त्यही कुरा सिकाएका हुन्।
जसरी तपाईँहरूले भदौ 23 को आन्दोलनलाई हेर्ने दृष्टिकोण एउटा हुनुपर्छ र भदौ 24 को आन्दोलन र सँगसँगैको विद्रोहलाई अलग तरिकाले हेर्नुपर्छ जसरी भन्नुहुन्छ नि, यसमा जेनजीको मात्रै सहभागिता छैन भनेर भन्नुहुन्छ नि।
हजुर,
त्यसै गरी नेपाली कङ्ग्रेसको यो उलटपुलटमा तपाईँहरूको मात्रै संलग्नता छैन भनेर कसैले भन्यो भने
होइन, इन्ट्रेस्ट ग्रुपहरू, स्वार्थ समूहहरू धेरै खेलिरहेका हुन्छन्, होइन, खेलिरहेका हुन्छन्।
यसमा नि खेलेका थिए।
अब यसमा चाहिँ मलाई लाग्छ स्वार्थ समूहको प्रवेश छैन यसमा, किनभने हामी जो जो यसमा चाहिँ सहभागी भयौँ, हाम्रा बिचमा कुरा भयो, होइन। जब हामीले प्रस्ताव दर्ता गऱ्यौँ, निरन्तर कुरा भयो। प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि धेरै अन्तर्क्रिया हुन सकेन, आफ्नै ठाउँमा काम गऱ्यौँ। जब प्रस्ताव दर्ता भएपछि पार्टीका महामन्त्रीहरू, तत्कालीन महामन्त्रीहरूसँग हाम्रो निरन्तर कुरा भयो। त्यहाँ कुनै चाहिँ भेस्टेड इन्ट्रेस्ट भएको होइन, कोही निज स्वार्थ भएको कुरा कहीँबाट पनि आएन र कुनै भनक पनि कसैले खेलाएको, कसैले चलाएको, कसैले चाहिँ रिमोट कन्ट्रोलमा यो मुभमेन्टलाई चाहिँ आफ्नो इसारा अनुसार अगाडि बढाएको भन्ने कुराको भनक कहीँ पनि आएन। यो मौलिक धरातलमा राष्ट्रिय आवश्यकता, पार्टीको आवश्यकता र समयको आवश्यकता अनुसार यसलाई जेनजी विद्रोहपछि अगाडि बढाएको भन्ने कुरामै हामी चाहिँ त्यही पेरिफेरीमा, त्यही सेरोफेरोमा केन्द्रित भएर हामी विशेष महाधिवेशनको परिणामसम्म पुग्यौँ।
यो मैले तपाईँलाई आज सोध्नुको कारण भनेको इतिहास त जित्नेहरूको लेखिन्छ, तपाईँहरूले एक हिसाबले जित्नुभयो। आजभन्दा 10 वर्ष पछाडि तपाईँहरूलाई यो प्रश्न त कसैले गर्ने छैन। तर आज गत हप्ताको घटनाक्रम हेर्ने हो भने विशेष महाधिवेशन अन्तर्गत तपाईँहरूले नेतृत्व निर्वाचित गर्नुभयो, भोलिपल्ट निर्वाचन आयोगमा जानुभयो, त्यसको केही समयमा फेरि निर्वाचन आयोगले यसरी निर्णय गरिदियो फटाफट, होइन? तपाईँहरू धरना कस्नुभयो, साँझ निर्णय आइसक्यो। कसरी हुन्छ यस्तो? अब अदालतमा एउटा पक्ष गएको छ, भलै त्यो संवादमा आएको छ, तर अदालतमा पनि संवैधानिक निकाय, अदालत, न्याय प्रशासन यो सबैप्रति सम्मान राख्दै के हो यो भन्ने प्रश्नहरू छन्।
होइन, संवैधानिक अङ्गको त्यसलाई यसरी हेरौँ न अर्को एङ्गलबाट। त्यो वास्तवमा हाम्रो नेपालको ब्युरोक्रेसी, कर्मचारी तन्त्र र नेपालका सबै अङ्गहरू, चाहे संवैधानिक हुन् चाहे प्रशासनिक, त्यो अङ्गहरू चुस्त छैनन्। सेवा प्रवाहमा चाहिँ नि ढिलाइ छ। सेवा प्रवाह चाहिँ नि आवश्यकता अनुसार, समयको आवश्यकता अनुसार, परिस्थितिको आवश्यकता अनुसार गर्दैनन्, होइन, निर्णयमा विलम्ब गर्छन्, अल्झाइराख्छन्, होइन। त्यसले धेरै ठुलो बहुआयामिक क्षति समाजले र सम्बन्धित संस्थाले बेहोर्नुपर्छ भन्ने जुन एउटा न्यारेटिभ छ नि, अहिलेको भाष्य छ नि, त्यसलाई बदलेको भन्ने अर्थमा पनि बुझ्न सकिन्छ नि त। किनभने निर्वाचन अगाडि छ, अगाडि निर्वाचन छ, उहाँहरूले देख्नुभयो नि नेपाली कङ्ग्रेसको विशेष
नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुने बित्तिकै हाम्रो ब्युरोक्रेसीको काम गर्ने तरिका नै बदलियो।
बिल्कुल बिल्कुल पख्नु न, त्यो एउटा सन्देह काया त्यो टाइम लाग्छ, कायापलटमा त समय लाग्छ नि।
ओहो, यो त कायापलट भएछ।
तर के हो भने उहाँहरूले पनि देख्नु भएको छ नि त, नेपाली समाजकै सदस्य उहाँहरू, होइन, एउटा जिम्मेदारीमा हुनुहुन्छ, होइन, अदालतको सम्मानित अदालतका न्यायाधीशहरू एउटा जिम्मेदारीमा हुनुहुन्छ, देख्नुभयो नि त नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन कसरी भयो, आँखै अगाडि छर्लङ्ग उहाँले देख्नुभयो नि। यसमा व्यक्त भएको चाहिँ नि समर्पण, यसमा चाहिँ उहाँहरूले साथीहरूले देखाउनु भएको प्रतिबद्धता, होइन, यो सबै कुरालाई उहाँले हेर्नुभयो। भनेपछि त अब होइन, यसलाई त स्वीकार गर्नुपर्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्छ भन्ने लाग्यो होला। फेरि त्यो लागेर मात्रै हुँदैन थियो, यो भावनात्मक कुरा मात्रै होइन, प्रमाणहरू बोल्थे, आधारहरू बोल्थे, सबै कुरा विधिपूर्वक, आह्वान विधिपूर्वक छ, हस्ताक्षर विधिपूर्वक छ, हामीले बोलाएको महाधिवेशन वैधानिक छ, महाधिवेशन सर्वोच्च संस्था हो, विधानको धारा बाध्यकारी छ, विधानको धारा बाध्यकारी छ, डिनाइ गर्न, अस्वीकार गर्न केन्द्रीय समितिले सक्दै सक्दैन। यो कुरा बुझेन तत्कालीन केन्द्रीय समितिले। महाधिवेशन सर्वोच्च, त्यो कुरा बुझ्दै बुझेन। नेपालका लब्ध प्रतिष्ठित वरिष्ठ कानुन व्यवसायी सबै एकै लहरमा उभिएर हामी मात्रै गएका थिएनौँ, वरिष्ठ कानुन व्यवसायीहरू पनि त्यहाँ जानुभएको थियो। उहाँहरूले चाहिँ नि सम्मानित आयुक्तहरूको अगाडि प्रमुख निर्वाचन आयुक्त, कार्यवाहक निर्वाचन आयुक्त र आयुक्तहरूका अगाडि चाहिँ नि उहाँहरूले सबै दलिल, प्रमाण, अन्तर्राष्ट्रिय नजिरहरू, सर्वोच्चका फैसलाहरू, प्रचलित चाहिँ नि के भन्छ निर्वाचन ऐन, दल सम्बन्धी कानुन सबै कुरा चाहिँ उहाँहरूले त्यो प्रश्न पारेर त्यसपछि त बुझ्न बाँकी नै केही रहेन नि त।
ठिक छ, अर्को विषयमा प्रवेश गरौँ। नेतृत्व परिवर्तनले मात्रै र तपाईँहरूले गरेको प्रतिबद्धता र सङ्कल्पले मात्रै पार्टीमा त एक खालको लहर आउँछ होला, तर देशको रूपान्तरण त हुँदैन। त्यसको लागि तपाईँहरूको मार्ग चित्र के हो?
अनि यस्तो हो, अब हामीले नयाँ सुरुवात भनेका छौँ, नयाँ काङ्ग्रेस भनेका छौँ। काङ्ग्रेस त काङ्ग्रेस है।
त्यो भने के कस्तो
अब यो अन्तर्राष्ट्रिय उदाहरणहरू समय धेरै हुँदैन। बेलायतमा 1979देखि 1994सम्म जोन स्मिथ नाम गरेका नेता थिए लेबर पार्टीका। 1994मा उनको मृत्यु भयो। त्यसपछि टोनी ब्लेयर आए।
हो?
टोनी ब्लेयरले न्यू लेबर भने, होइन, पार्टी चलाउने पद्धति, पार्टी चलाउने कार्यशैली, पार्टीमा हाबी भएको प्रवृत्ति, होइन, पार्टीमा हाबी भएका व्यक्तिहरू, स्वार्थ समूहहरू र बेलायती जनताको अपेक्षा र लेबर पार्टीबाट उनले गरेको छैन, लेबर पार्टीलाई बेलायती जनताले गरेको विश्वास सबै टुटेको थियो त्यो बिचमा। त्यसलाई पुनर्स्थापित गर्नका निम्ति टोनी ब्लेयरले जुन शैली अख्तियार गरे, म धेरै भन्दिनँ, लेबर पार्टीलाई सरोकारी पार्टी, पार्टीका सबै सदस्यहरूको चाहिँ साझा स्वामित्व भएको पार्टी, एउटा कुरा म मात्रै भन्छु म आज, सबै पार्टीका सबै सदस्यहरूको स्वामित्व भएको पार्टीको रूपमा चाहिँ रूपान्तरण गर्ने उनले प्रयत्न गरे।
ओके,
त्यसपछि के भयो, 1997मा चुनाव भयो। चुनाव भएपछि लेबर पार्टीले ओभरवेल्मिङ मेजोरिटी प्रचण्ड बहुमत प्राप्त गर्यो। त्यसपछि टोनी ब्लेयर प्रधानमन्त्री भए, विश्व राजनीतिमा स्थान बनाए।
तपाईँहरूको लागि पनि अहिले निर्वाचनको अवसर छ।
हाम्रो लागि हो हो
यो निर्वाचनको अगाडि तपाईँहरू विशेष महाधिवेशनबाट नयाँ नेतृत्वमा तपाईँहरूले चयन गर्नुभएको छ र उम्मेदवारी मनोनयनका लागि तपाईँहरू रस्साकसीमा हुनुहुन्छ।
हो हो
अहिलेका लागि अपडेटका लागि साँझसम्म केही विकासक्रम होला। यो कार्यक्रम प्रसारण भइरहँदा शेरबहादुर देउवा पक्षका नेताहरू, शेखर पक्षका नेताहरूलाई पनि तपाईँहरूले सहमतिमा ल्याउने र एक ठाउँमा बसेर पार्टी एक ढिका हुने यो प्रोसेसमा अगाडि बढ्नु भएको छ। यो सकारात्मक देखिएको छ काङ्ग्रेसका लागि। अब तपाईँले भने जस्तो रूपान्तरण यो उम्मेदवारी मनोनयनदेखि नै सुरु होला। यसमा केही प्रश्नहरू छन्। के तपाईँले अब फागुन 21 को निर्वाचनमा प्रतिस्पर्धा गर्नका लागि जेएनजी समूहका उम्मेदवारहरू पनि अघि सार्दै हुनुहुन्छ?
होइन, यस
यदि हुनुहुन्छ भने कति प्रतिशत?
अब अहिले वास्तवमा चाहिँ देशभरिबाट आएका सिफारिसहरू, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयले मागेका सिफारिसहरू र हामीसँग पनि भएका सूचनाहरूको आधारमा हामीले चाहिँ नि परिणाम दिने हो, होइन, अहिलेको निर्णय दिने हो अथवा निष्कर्षमा पुग्ने हो। अब यसमा चाहिँ दुईवटा आधार छ। एउटा अहिलेको परिवर्तनले मागेको, अपेक्षा गरेको चाहिँ जो हो चित्र, अहिलेको उम्मेदवारी चाहिँ नि वितरणमै प्रस्तुत गर्न सक्नुपर्छ। एउटा चाहिँ नि पार्टीका निकायहरूबाट आएका चाहिँ नि जो वर्षौँ काम गर्नुभएको छ, पार्टीलाई जीवन दिनुभएको छ र पार्टीका आधारशिलाको रूपमा रहनुभएको छ र जनताको बिचमा पनि उहाँहरूको जीवन्त सम्बन्ध छ, जनताकै बिचमा हुनुहुन्छ कि मतदाताकै बिचमा, यो सबै तालमेल मिलाएर हामीले परिणाम दिनुपर्नेछ। त्यसमा अथक प्रयत्न गरिराखेका छौँ र खुला दिलले। र मूलत कुरा के हो भने अहिले यसभन्दा अघि चाहिँ नि चल्ने गरेका हल्लाहरू सबै निरर्थक बनाउँदैछौँ हामी।
मेरो प्रश्न चाहिँ 28 वर्ष मुनिका उम्मेदवार कतिजना हुन्छन्?
त्यो चाहिँ अन्तिममा त्यो सूची जारी गरेपछि हामी भन्न सक्छौँ।
33% भन्दा ज्यादा महिला उम्मेदवार हुन्छन्?
होइन, अब यो त्यस संवैधानिक के अरे वैधानिक त्यसको कुनै कम्पल्सन छैन, होइन, तर हामी होइन रूपान्तरित होइन, हामी अधिकतम
नै, त्यो कम्पल्सनको कुरा गरिनँ मैले। रूपान्तरित नेपाली कङ्ग्रेस, नयाँ कङ्ग्रेसको जुन तपाईँले कुरा गर्नुभयो, 28 वर्ष मुनिका उम्मेदवारहरूको अहिले तपाईँले यकिन गर्न सक्नु भएन। प्रत्यक्ष निर्वाचन प्रणालीमा 33% महिलाको उम्मेदवारी तपाईँ ग्यारेन्टी गर्नुहुन्न अहिले, ठिक?
होइन, अब हामी अधिकतम ठुलो
अधिकतम भने कति? 10, 12, 15, 17?
सङ्ख्यामा हामी चाहिँ नि मतलब हामीलाई उपलब्ध भएका महिला नेत्रीहरूको अथवा उम्मेदवार हुन सक्ने महिला साथीहरूको नाम जुन प्राप्त भएको छ ती सूचीमा समावेश गर्ने प्रयत्न गर्छौँ। विगतको भन्दा सङ्ख्या बढी हुन्छ, विगतको भन्दा सङ्ख्या एकदमै छ।
विगत कति थियो? कति थियो?
अघिल्लोचोटि त 2 जना हो क्यारे जम्मा,
अब यसपालि 3 जना हुँदाखेरि पनि धेरै हुने भयो।
होइन, त्यस्तो हुँदैन, उल्लेखनीय सङ्ख्या हुन्छ, उल्लेखनीय हुन्छ।
नेकपा एमाले 10% 11% हाराहारी मात्रै गर्यो।
हाम्रो त्योभन्दा बढी पार्ने कोसिस गर्छौँ। सबै प्रयत्नहरू त एकैपल्ट पुरा हुँदैनन् नि।
अब नेपाली कांग्रेसलाई चासोका साथ प्रश्न गरिरहेको भनेको चाहिँ शेरबहादुर देउवालाई चाहिँ नेपाली कांग्रेसले उम्मेदवार बनाउँछ कि बनाउँदैन? सिफारिस त एकल सिफारिस भएको छ डडेलधुराबाट।
त्यो छलफल चलिरहेको छ र उहाँको इच्छा,
यसमा छलफल के गर्नु पर्यो? शेरबहादुर देउवालाई उम्मेदवारी दिने कि नदिने त्यो भनिदिनुहोस् न। महामन्त्री हो तपाईँ,
उहाँहरूले उम्मेदवार, शेरबहादुर दाईले उम्मेदवार हुने इच्छा प्रकट गर्नुभएको छ। यो छलफलको क्रममा उहाँको नाम छ। अब त्यो छलफल सिद्धिएपछि हामी गएर बसेर निर्णय गर्छौँ, बनाउने कि नबनाउने।
के निर्णय गर्ने? के निर्णय गर्ने?
निर्णय अघि नै मैले एक्लै भन्ने कुरा भएन, सभापतिजी हुनुहुन्छ
तपाईँको आफ्नो व्यक्तिगत मनसुबा भनिदिनुहोस् न।
होइन। छलफल मेरो राय त्यहीँ दिन्छु म, मेरो राय त्यहीँ दिन्छु।
तपाईँको राय के हो?
हाम्रो त के हो, मेरो राय भन्नुहुन्छ, मेरो राय
तपाईँको राय के हो? के 7 पटकसम्म डडेलधुराबाट सांसद बनेका पूर्व सभापति शेरबहादुर देउवालाई फेरि एकपटक डडेलधुरामा 82 वर्षको उमेरमा सांसदको उम्मेद्वार बनाएर निर्वाचन क्षेत्र पठाउने हो तपाईँहरूले?
मेरो राय छ, यसमा मलाई कुनै एक रति पनि सङ्कोच छैन। यो विशेष महाधिवेशन नेतृत्व परिवर्तनका लागि जसरी हामीले आह्वान गरेका थियौँ नि, अहिले सम्पन्न गऱ्यौँ, त्यसै गरी उहाँ उम्मेदवार बन्नु हुँदैन, प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरा हामीले अघिल्लो वार्तामा पनि कुरा गऱ्यौँ। उहाँलाई उम्मेदवार बन्न नदेऊ, नलगाउनुहोस्। अब पार्टीको अभिभावक सम्मानित व्यक्तित्वको रूपमा हामी बेला बेलामा मार्गदर्शन उहाँहरूबाट लिने गरिकन उहाँलाई हामी चाहिँ आराम गर्न दिउँ भनेर अस्तिको वार्ता पनि हामीले भन्यौँ होइन। अब अहिले के हो भने हाम्रो चाहिँ उहाँले निर्वाचन लड्न हुँदैन, हाम्रो भनाइ होइन, हाम्रो स्पष्ट दृष्टिकोण छ, यसमा अलमलै छैन। उहाँले लड्ने इच्छा व्यक्त गर्नुभएको छ। विशेष महाधिवेशनबाट आएको कार्यसमिति र यसको सभापति गगन थापाकै हस्ताक्षरमा चुनाव लड्न खोज्नु भएको छ होइन, जबकि यो रस्साकसी यही विषयमा पनि थियो होइन।
हो,
तर हाम्रो चाहिँ सल्लाह, अब हाम्रो सल्लाह हुन्छ, हामी कुन निचोडमा पुग्छौँ अहिले म भन्न सक्दिनँ, तर मेरो चाहिँ के भन्छ स्पष्ट धारणा के हो भने उहाँले चुनाव लड्नु हुँदैन।
विशेष महाधिवेशनको म्यान्डेट पनि त त्यही नै होला।
बिल्कुल बिल्कुल त्यही हो। उहाँले नेपाली कांग्रेसलाई धेरै ठुलो चाहिँ योगदान दिनुभएको छ, नेपाली राजनीतिमा ठुलो योगदान पुर्याउनु भएको छ, त्यसका प्रति हामी चाहिँ नतमस्तक छौँ, उहाँप्रति अपार सम्मान छ।
सम्मान गर्नुहोस् त्यसको।
तर अबको राजनीति चाहिँ नै यही हाम्रो नेपाली कांग्रेसका चाहिँ अर्को पुस्ताका साथीहरूले गर्छन् र विगतमा भन्दा अझ राम्रो गर्छन्।
आरजु देउवाको प्रश्न छ, कृष्ण सिटौलाको प्रश्न छ, प्रकाश मान सिंहको कुरा छ, हैन?
सायद उहाँहरूले आफूलाई चुनावको उम्मेदवारको रूपमा प्रस्तुत गर्न उहाँहरूले अभिरुचि देखाउनु होला जस्तो लाग्दैन।
विशेष महाधिवेशनको चर्चा भइरहँदाखेरि संस्थापन पक्षकाहरूको एउटा भय के थियो भने, मुखर रूपमा तपाईँहरूसँग पनि कुरा भयो होला, यदि गगन थापा वा गगन थापा जस्तै अर्को कोही नेताले हस्ताक्षर गरेर उम्मेदवारी बाँड्ने हो भने अहिलेका 50% भन्दा बढी नेताहरू त फालिन्छन्। त्यसकारण कहाँ हुनुहुन्छ यस्तो विशेष महाधिवेशन, नेतृत्व परिवर्तन चुनाव अगाडि किन यो महाधिवेशन भन्ने उहाँहरूको तर्क थियो।
उहाँहरू
अब साँच्चै तपाईँहरूले 50% भन्दा बढी पुराना नेताहरूलाई फाल्नुहुन्छ, बढार्नुहुन्छ?
यस्तो छ, अब लगभग लगभग जनताको बिचमा चाहिँ नि उपस्थित नभएर पनि बारम्बार चाहिँ नि उम्मेदवार बनिरहने होइन, विभिन्न गठजोडबाट जितिरहने, अवसर छोपिरहने नेताहरू हुनुहुन्थ्यो नि त। तपाईँले सङ्केत गर्नुभएको चाहिँ तिनै नेताहरू डराउनु भएको हो। विशेष महाधिवेशनबाट हामीले खाइपाए आएको सुविधा अथवा ओहदा सबै गुम्छ भन्ने उहाँलाई डर लाग्यो हो। मूलत अबको मानक के अरे मापदण्ड त्यो हुँदैन। अब जसले जनताको बिचमा उभिएर काम गर्न सक्छ, जसलाई जनताले रुचाउँछन्, मतदाताले रुचाउँछन् भन्ने हामीलाई जानकारी छ नि त।
के मापदण्ड हुन्छ?
तलका साथीहरूले भनिरहनु भएको छ, खबरदार विगतको जस्तो प्रवृत्ति नदोहोरियोस् है, पुनरावृत्ति नहोस् है।
वा महामन्त्रीज्यू खबरदार, विशेष महाधिवेशनमा तपाईँलाई महामन्त्री बनाउने म हो, सभापति बनाउने म हो, खबरदार अरू कसैलाई
फोनबाट होइन, आएरै भनिसक्नुभयो यहाँ भेटेरै, किनभने हामी उपलब्ध छौँ, सबै उपलब्ध छौँ, भेट्न चाहने साथीहरूका लागि उपलब्ध छौँ। यहाँ त नेतैको उपलब्धता नै थिएन विगतमा त, नेतासम्म पार्टीका सदस्यको एक्सेसै थिएन, कहाँ भेटिने, फोन पनि नउठ्ने, टेलिफोनमा कुरा पनि नहुने।
कहाँ नि, बरु देउवाको आँगनमा भेट हुन्छ देउवालाई, गगन थापासँग फोनमा पनि कुरा हुन गाह्रो छ भन्ने गुनासो थिएन र?
होइन, त्यो थियो व्यस्तता होइन थियो, तर त्यो त अब नेताको आँगनमा भेला हुने भनेको त त्यो बिल्कुलै राणाकालीन एउटा एक अभ्यास हो होइन।
तपाईँकै पनि गुनासो थियो।
नेताको आँगनमा चाहिँ उज्यालो भुइँमा खस्न नपाउँदै घर छोडेर जाने, घर लथालिङ्ग होस्, व्यवहार लथालिङ्ग होस्, नेताको घरमा कुर्ने, ढोका कुर्ने र केही प्राप्त गर्ने यो जुन चाहिँ एउटा परम्परा थियो नि, परम्परागत प्रवृत्ति, त्यसबाट पार्टीलाई निकाल्न खोज्या हो नि त हामीले। हामी अब उपलब्ध हुन्छौँ।
ठिक छ, अगाडि बढौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वार भनेर घोषणा गर्यो, जनकपुरमा आज सभा हुँदैछ, नेकपा एमाले केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गर्यो, निर्णय नै गर्यो। नेपाली कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गर्छ?
बिल्कुलै गर्नुपर्छ, हामीले अस्ति गर्नुपर्छ भन्ने प्रस्ताव म लग्छु, बैठकमा म लग्छु।
गर्नुपर्छ त त्यो अर्को कुरा भयो, गर्छ।
अस्तिकै बैठकमा पनि अनौपचारिक छलफल हुँदा बैठकमा त्यो प्रस्ताव गएन, अरू विषयहरू थिए, केही आधारभूत विषय हामीले टुङ्ग्याउनै पर्ने थियो। संसदीय बोर्ड गठन गर्ने, कार्य सम्पादन समिति गठन गर्ने, घोषणापत्र समिति गठन गर्ने, निर्वाचन परिचालन समिति गठन गर्ने यावत कामहरू थिए। त्यसैले त्यो भ्याइएन अस्ति। भनेपछि अब चाहिँ हामीले यो विषयलाई, यो टिकट वितरणको काम सिद्ध्याइसकेपछि यसलाई चाहिँ कार्य सम्पादनमा लगेर टुङ्ग्याउनुपर्छ। कम्तीमा केन्द्रीय समितिको बैठक अहिले बस्न सम्भव छैन। केन्द्रीय समितिको बैठक नबस्दा केन्द्रीय समितिले गरेका सबै काम गर्ने चाहिँ जिम्मेवारी प्राप्त केन्द्रीय कार्य सम्पादन समिति छ। त्यसले गरेको निर्णय पछि केन्द्रीय समितिमा लगेर अनुमोदन गराउनुपर्छ। र अहिले हामी यो सबै टिकट वितरणको काम, उम्मेदवारी छनौटको काम सम्पन्न गरेर त्यो विषय अगाडि ल्याउँछौँ र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्छौँ।
गगन थापालाई
निश्चित रूपमा पार्टी सभापतिलाई आगामी निर्वाचनपछि पार्टी सभापति गगन थापालाई, गगन कुमार थापालाई आउने निर्वाचनपछिको प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्छौँ।
प्रतिस्पर्धा तीनजनामा हुने भयो आजसम्मको स्थितिमा, बालेन्द्र शाह, गगन थापा, केपी शर्मा ओली, होइन त?
हुन सक्छ।
तपाईँहरूले के देख्नु भएको छ? नेपाली कांग्रेसको आफ्नो स्टेक कति हुन्छ? अब तपाईँहरूले मिलाउनुहुन्छ भन्ने आशा छ। जो रुष्ट भएका छन्, असन्तुष्ट भएका छन्, उहाँहरूलाई पनि मिलाउनुहुन्छ भन्ने आशा भयो। अब त्यसरी चुनावमा गइयो भने नेपाली कांग्रेसको स्टेक कति हुन्छ, कसरी हेर्नु भएको छ, हिसाब गर्नु भएको छ?
हामी सबैभन्दा ठुलो आकारमा संसदमा पुग्छौँ।
नेपाली कांग्रेस आगामी संसदमा सबभन्दा ठुलो आकारमा पुग्छ।
सबैभन्दा ठुलो आकारमा हामी बहुमत ल्याउने चाहिँ ठाउँमा पुग्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने नेपाली कांग्रेसको 80 वर्षको इतिहासमा नेपाली जनताले वास्तवमा कहिलेकाहीँ पात्रको कारण, कतिपय पात्रको कारण, कतिपय नेतृत्वको कारण उतार चढाव भए पनि, कतिपय राजनीतिक परिस्थितिको कारण होइन, कतिपय राजनीतिक आरोह अवरोहको कारण, कतिपय मुभमेन्ट, कतिपय आन्दोलनका कारण, कतिपय इतिहासको कालखण्डमा त्यस्तो दृश्य देखिएको छ र कांग्रेस अलि सानो आकारमा पुगेको छ होइन। कांग्रेस दोस्रो पनि भयो नि त 64को संविधान सभाको निर्वाचनमा, आकार खुम्चियो। त्यसपछि चाहिँ नि 51को निर्वाचनमा सङ्ख्यामा दोस्रो भयो त्यो बेला। तर हामीलाई अपरिमित एक प्रकारको आत्मविश्वास के छ भने यो निर्वाचनपछि हामी बहुमतमा पुग्छौँ। नेपाली जनताको अटुट विश्वास छ। नेपाली कांग्रेस आकारमा सानो देखिएको के हो भने
कसरी यो आधार बताइदिनुहोस् न। तपाईँ अहिले पनि निर्णित हुनुहुन्न, शेरबहादुर देउवालाई टिकट दिन तपाईँ तयार हुनुहुन्छ, जित्नु होला, त्यसको मेसेज फेरि अन्त त पर्छ। तपाईँले विमलेन्द्र निधिलाई टिकट दिनुहुन्छ होला, प्रकाश शरण महतलाई टिकट दिनुहुन्छ होला, कृष्ण सिटौलालाई टिकट दिनुहुन्छ होला, जो यसभन्दा अगाडि प्रश्नको घेरामा हुनुहुन्छ, होइन? अनि जेनजीको प्रतिनिधित्व तपाईँहरूको उम्मेदवारीको सूचीमा एकदमै कम हुनेवाला छ, महिलाको प्रतिनिधित्व एकदमै कम हुनेवाला छ। अघिल्लो सरकारमा तपाईँहरूको रिप्रेजेन्टेसन कस्तो थियो, पर्फर्मेन्स कस्तो थियो, यो सबै पनि त हेरिन्छ नि। कुन आधारमा सबभन्दा ठुलो नेपाली कांग्रेस?
अधिकतम हामी राम्रो गर्ने प्रयत्न गर्छौँ। अधिकतम मैले अघि पनि भने, सङ्केत गरेँ, सबै कुरा चाहिँ नि अहिले हामीले चाहे जस्तो नहुन सक्छ, किनभने कतिपय स्पेस चाहिँ हाम्रै पार्टीभित्रका असन्तुष्ट साथीहरूलाई दिनुपर्ने हुनसक्छ। तपाईँले सही कुरा उठाउनुभयो। तर हामी चाहिँ भविष्य र राम्रो भविष्यतर्फ, सही दिशातर्फ अग्रसर भइरहेका छौँ भन्ने हामी सन्देश दिने गरिकन निर्णय गर्छौँ। केही नेताहरूलाई, केही पात्रहरूलाई समेट्नु पर्ने हुनसक्छ, त्यो हाम्रा लागि बाध्यात्मक छ, किनभने नेपाली कांग्रेसको आन्तरिक एकतालाई हामीले चाहिँ जोगाउनु छ, यसलाई प्रवर्धन गर्नु छ, पार्टीलाई एक ढिका राख्नु छ। त्यसका निम्ति केही कुराहरू हामीले चाहिँ नि उहाँहरूलाई दिनुपर्ने हुनसक्छ, त्यसमा हामी चाहिँ लागिरहेका छौँ। तर कुरा के हो भने नेपाली कांग्रेसले सही बाटो समात्यो, सही गन्तव्यतर्फ जाँदैछ। यसको विचार, यसको सिद्धान्त, स्थापनाकालीन यसको लक्ष्य, त्यो बाटोतर्फ नेपाली कांग्रेस अग्रसर भइरहेको छ भन्ने हामी चाहिँ सकारात्मक सन्देश प्रवाह गरेरै अगाडि बढ्छौँ।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। केही छोटा प्रश्नको छोटा जवाफ कृपया दिनुहोला।
हजुर,
नेकपा एमाले फेरि पनि अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा झापा 5मा लड्नको लागि टिकट दियो, यसमा तपाईँको टिप्पणी?
एमाले नेतृत्व परिवर्तन गर्नु पर्थ्यो,
गरेन। अब
अब एमाले यो चाहिँ सही निर्णय गरेन।
कुन निर्णय? नेतृत्व परिवर्तन नगर्ने निर्णय कि
तपाईँले भन्नुभयो नि, नेतृत्व परिवर्तन नगर्ने निर्णय र फेरि पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गर्ने निर्णय दुवै गलत छ,
पर्फर्मेन्स के हुन्छ?
नकारात्मक।
झापा 5मा अहिलेसम्म प्रचारित उम्मेदवार अर्का उम्मेदवार भनेको बालेन्द्र शाह, तपाईँको उम्मेदवारको
हाम्रो आउँदै हुनुहुन्छ
केपी ओलीलाई हराउने उम्मेदवार हुन्छ कि यसो प्रेजेन्सका हिसाबको उम्मेदवार हुन्छ?
होइन। अब यो प्रतिशोधको राजनीति जस्तो देखिन्छ एकअर्कामा होइन।
बालेन्द्र शाह र केपी ओलीको बिचमा
त्यो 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 हामी चाहिँ समन्वयको राजनीति गर्छौँ, नेपाली समाजलाई जोड्ने राजनीति गर्छौँ। हाम्रो प्रमुख शत्रु चाहिँ कुनै पनि दल या नेता होइन, होइन। स्वस्थ राजनीतिलाई हामी चाहिँ प्रवर्धन गर्न चाहन्छौँ। त्यसैले अहिलेसम्म अवसर नपाएका साथीहरूमध्येबाट होइन, नयाँ पुस्ताकै साथीहरूमध्येबाट हामी उम्मेदवार बनाउँछौँ।
यो प्रसङ्गमा मैले इन्टेन्सनली नसोधेको प्रश्न के हो भने तपाईँहरूले चुनाव अगाडि कुनै पनि राजनैतिक दलसँग गठबन्धन वा कुनै पनि खालको रणनैतिक तालमेल गर्नुहुन्न।
बिल्कुल
तपाईँहरूले गगन थापाको प्रतिवेदनमा सुस्पष्ट रूपमा त्यो वाक्यमा लेखिएको छ, त्यसकारण मैले सोधिनँ,
उल्लेख छ, किटानीका साथ उल्लेख छ। गत महासमितिको बैठकको पनि वास्तवमा हाम्रो निर्णयमा यो विषय चाहिँ नै उल्लेखित छ।
त्यसकारण यसमा थप छलफल गर्नु परेन।
छैन, यसमा हामी अलमलै छैन। हामी काङ्ग्रेसलाई चाहिँ यो अनुचित र अपवित्र होइन, सत्ता केन्द्रित के राष्ट्रको हित र स्वार्थका निम्ति कहिलेकाहीँ मिल्नुपर्छ होइन, राजनीतिक प्रणालीको हितका निम्ति कहिलेकाहीँ होइन मिल्नुपर्छ। तर फगत पार्टीका नेता विशेषको चाहिँ नि वैयक्तिक चाहनाका निम्ति गरिने यस्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसलाई हामीले मुक्त गर्न चाहन्छौँ।
ओके, उपसभापति विश्वप्रकाश शर्माले चुनाव लड्दैन भन्नुभएको छ। अब तपाईँहरूको त्यसैमा सहमति हुन्छ कि अर्थ के?
अब उहाँ जतिको नेपाली समाजलाई बुझेको र नेपाली जनताले आशा र भरोसा गरेको व्यक्ति जो हाम्रो उपसभापति हुनुहुन्छ विश्वप्रकाशजी, अब सकेसम्म चुनाव लडेर आगामी निर्वाचनपछि संसदमा र सरकारमा पनि उच्च नेतृत्वमा पुग्नुहोस् भन्ने हामी सबैको आग्रह हुन्छ उहाँलाई। अब त्यो लड्ने नलड्ने सार्वभौम अधिकार उहाँसँगै रहन्छ।
बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सर्नु भएको छ, महानगर प्रमुखबाट राजीनामा दिनुभयो। उहाँ मात्रै होइन, भरतपुरमा रेणु दाहाल पनि राजीनामाको तयारीमा हुनुहुन्छ, उता धरानमा हर्क साम्पाङले पनि राजीनामा गर्नुभयो। यो प्रवृत्तिलाई महानगरको नेतृत्वमा रहेको व्यक्ति संसदीय निर्वाचनका लागि कार्यकाल बाँकी छँदै राजीनामा दिएर राजनीतिमा उत्रिनुलाई तपाईँ के भन्नुहुन्छ?
यो स्वस्थ परम्पराको थालनी होइन। नेपाली जनताले एउटा खास सरकार भनौँ न, स्थानीय तहको सरकार, चाहे धरान होस्, चाहे भरतपुर होस्, चाहे काठमाडौँ, यो नगर जिम्मा लगाएका हुन् नेपाली जनताले 5 वर्षका लागि। काठमाडौँ महानगरका जनताले 5 वर्षका लागि उहाँलाई, बालेनजीलाई, त्यसपछि रेणुजीलाई भरतपुरका जनताले र साम्पाङजीलाई चाहिँ नि धरानका जनताले 5 वर्ष नगर राम्रो चलाऊ भनेर जिम्मा लगाएका हुन्। बिचैमा जिम्मेवारी छोडेर उहाँहरू हिँड्न खोज्नु भएको छ। एकजनाले त राजीनामा गरि नै छ, हिँड्नु भएको छ, दिइसक्नुभयो।
हिँड्नु भइसक्यो, दुईजनाले राजीनामा दिइसक्नुभयो,
भनेपछि चाहिँ यो चाहिँ जुन नगरका जनताप्रतिको जुन जवाबदेहिता हो नि, त्यसबाट भाग्नुभयो उहाँहरू।
वीरगन्जमा पनि राजीनामा दिइसक्नुभयो।
इतिहासमा उहाँहरूको यसको यो विषयको यो कदमको सकारात्मक मूल्याङ्कन हुँदैन। 5 वर्ष पुरा गरेर फेरि त्यहीँ आउने जनचाहना अनुसार या अर्को ठाउँमा जाने भन्ने उहाँले निर्णय गर्नुपर्थ्यो।
अहिलेसम्म काम गरेको त राम्रै काम गर्नुभयो होला नि तिनैजनाले, जसको नाम मैले दिएँ।
अलपत्र त्यस व्यक्ति यो त कस्तो भयो भने चाहिँ नि एउटा जिम्मेवारी पनि लाई पूर्णता नदिने, अर्को जिम्मेवारीको लालसा देखाएर अगाडि बढ्ने, यो राम्रो भएन।
तपाईँहरूले राम्रो उम्मेदवार ल्याइदिनु भएन, त्यसकारण उहाँहरू अगाडि सर्नु पर्यो भन्ने उहाँहरूको तर्क होला।
होइन
तपाईँहरूलाई अब तपाईँको यो जवाब सुनेपछि कतिपयले तपाईँलाई भन्ने होलान्, डरायो काङ्ग्रेस, गगन थापाको नेतृत्व पनि डरायो बालेन शाहबाट भन्लान्।
होइन होइन, डराएको होइन नि। बालेनजी नगरको मेयर जित्नुभयो, त्यसमा चाहिँ काठमाडौँवासी जनताको कति सद्भाव थियो होला होइन। हामीले पनि पार्टीका उम्मेदवारको विषयमा आफ्नो चाहिँ दिगदारी व्यक्त गऱ्यौँ हामीले त्यो बेलामा होइन। अब नयाँ पुस्ताको एउटा वेल एजुकेटेड होइन, हाइली एजुकेटेड व्यक्ति त्यहाँ जाँदैछ भनेर हामीले पनि त सकारात्मक कुरा राखेका थियौँ नि त्यो बेलामा। मैले भन्न खोजेको कुरा के हो भने एउटा जिम्मेदारीमा गएपछि चाहिँ नि त्यो जिम्मेदारी पुरा गर्नुपर्छ कि जो कोहीले होइन। मैले जुन जिम्मेदारीमा छु यो जिम्मेदारी छोडेर भोलि चाहिँ म अर्को जिम्मेवारीमा फड्को हान्ने चाहिँ कुरा चाहिँ विषयमा चाहिँ त्यति राम्रो हुँदैन।
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँ आफै पनि मोरङमा निर्वाचनको तयारीमा हुनुहुन्छ, उम्मेदवारीको तयारीमा हुनुहुन्छ। तपाईँको र पार्टीको कलेक्टिभ तिनवटा एजेन्डा के
मूलत यो निर्वाचनलाई शान्तिपूर्ण रूपबाट मैत्रीपूर्ण प्रतिस्पर्धाका माध्यमबाट हैन, दलगत जुन चाहिँ मुठभेड र चाहिँ अस्वस्थ प्रतिस्पर्धाबाट माथि उठाएर हैन, जनभावना अनुसार सम्पन्न गर्ने हैन यो निर्वाचनलाई।
स्पेसिफिक भएर?
नम्बर 2 चाहिँ आगामी संसदलाई चाहिँ नै प्रभावकारी रूपबाट अगाडि बढाउने। विगतका संसदको प्रभावकारिता देखिएन, संसदले राष्ट्रिय महत्त्वका विषयलाई प्राथमिकता दिएन, प्राविधिक रूपबाट यान्त्रिक रूपबाट चाहिँ नि संसद चल्यो र संसदलाई संसद जस्तो बनाउन सकेन। दुनियाँले हेर्दा, संसारले हेर्दा तपसिलका विषयमा त द्वन्द्व देखियो। त्यो चाहिँ वास्तवमा राष्ट्रिय जिम्मेवारी पुरा गरेको म ठान्दिनँ विगतका संसदहरूले। त्यसो भएको हुनाले संसदले राष्ट्रिय चाहिँ नि एउटा के अरे जिम्मेदारी पुरा गर्ने दौरानमा चाहिँ नि दुनियाँलाई नै सन्देश दिने गरिकन होइन काम गर्न सक्नुपर्छ। त्यो विषयमा हामी चाहिँ नि सचेत भएर लाग्छौँ।
दुई,
2, अब त्यसपछि हामीले बनाउने सरकार वास्तवमा देश र जनताप्रति प्रतिबद्ध सरकार बनाउँछौँ। विगतको चाहिँ नि प्रतिबद्धता अनुसारको, जस्तो कि विगतका सरकारहरू देशमा सुशासन ल्याउने, राष्ट्रको तीव्र भौतिक विकासमा अग्रसर हुने, छिमेकी राष्ट्रहरूसँग चाहिँ नि सुमधुर सम्बन्ध राख्ने होइन, नयाँ पुस्तालाई देशमा चाहिँ नि भोलिको भविष्य नेपालमै छ, आफ्नै देशमा छ भन्ने कुरामा आश्वस्त गर्न नसक्ने, यी यावत विषयहरू थिए नि त। नेपाली समाज त निराशामा रुमल्लिएको थियो नि, त्यसैले आक्रोश बढेर त्यत्रो जेन्जी विद्रोह अथवा त्यत्रो ठुलो चक्रवात आएको हो नि त होइन। गैर राजनीतिक, गैर साङ्गठनिक, गैर चाहिँ दार्शनिक एउटा समूह प्रविधिको माध्यमबाट सडकमा उत्रिएको हो नि त त्यो होइन। राजनीतिक दलको मात्रै ठेक्का हो आन्दोलन गर्ने भन्ने एउटा चाहिँ भाष्य थियो नि।
तपाईँहरूलाई त किनारीकृत गरेको आन्दोलन हो नि।
किनारीकृत गर्यो भनेपछि विश्व राजनीतिलाई नै एउटा सन्देश दियो नि। वास्तवमा के हो भने राजनीतिक दलहरू चाहिँ नि संसदमा पुगे, सरकारमा पुगे होइन, र सीमान्तमा रहेको नागरिकले पनि राज्य छ, सरकार छ होइन, मेरो दुःखमा मलाई दुःख पर्दाखेरि मलाई संरक्षण गर्ने सरकार छ भन्ने अनुभूति खोइ जनतालाई। त्यो अनुभूति भएन भने प्रजातन्त्र वास्तविक प्रजातन्त्र हुँदैन। त्यसो भएको हुनाले नेपाल राष्ट्र चाहिँ र यो राष्ट्रले निर्माण गरेको सरकार चाहिँ नेपाली जनताका लागि हो भन्ने स्थापित गर्ने अर्को हाम्रो उद्देश्य हुन्छ।
हस् महामन्त्रीज्यू, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् रुपेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।